हेलो गाइज, जय मसीह। अनि आज फेरि म नयाँ भ्लगमा आएको छु, ब्लफर्स बिच। अनि म चाहिँ स्पट बुक गर्न चाहिँ आएको थिएँ अनि 7:30 बजेको छ। सो केही क्लिपहरू म देखाउन चाहन्छु। सो यो चाहिँ 1 नम्बर, ठ्याक्क त्यहाँबाट छिर्ने बित्तिकै आउने साइड हो यो चाहिँ। No swimming this side. तपाईँहरू यदि स्कार्बरोमा बस्नुभएको छ भने Bluffers Beach is the nearest and best place to hang out your weekends with your loved ones, especially. अनि स्पेसली झन् समरमा त भेरी भेरी बेस्ट प्लेस। 7 बजी नै मान्छेहरू यस्तो आइसक्यो। अहिले हामी पनि स्विमिङ खेल्छौँ। एमएनसी एसएनसिसी टिम हामी चाहिँ यहाँ आइसक्यौँ। किशोर दाई, हामी चाहिँ आएर यहाँ सेटअप गर्दैछौँ। चाँडै आउनु होला सबै। गाइज, हामीले चाहिँ टेन्टहरू रेडी गरिसक्यौँ लगभग। हाम्रो दाईहरू, हाम्रो दुईजना ब्रदरहरू आएर हेल्प गर्नुभयो। ल, welcome to my vlog. हाम्रो सौगात भाइ, के छ?
सब सन्चै।
सन्चै छ? यसो दुई शब्द छ।
थाकेको छु त्यही भएर अहिले, तर अहिले एकछिनपछि एनर्जी फुल ब्याक हुन सक्छ अहिले।
Yes.
Thank you so much.
Welcome to my vlog. ल सुनिल ब्रदर, जय मसीह। अनि हाम्रो दाईलाई त कहाँ बिर्सिनुहुन्छ त, होइन? ल दाइ, दुई शब्द।
अस्ति नै welcome भइसकेको हो।
त्यही पनि फेरि।
ह्याप्पी सन्डे हजुरलाई।
मगाउँ कि नै? यो के अरे गलैँचा।
यसो बिचको नजारा तपाईँहरूलाई देखाउँदैछु। Isn't it beautiful? Yeah. हामी पनि अहिले दिउँसो खेल्छौँ swimming. Yeah, until there you can swim. You can see something put over there, and there's lifeguard as well. So until there it is safe for swimming, but you have to be careful by yourselves. Yeah.
खोइ तपाईँले टिस्यु ल्याएको?
Guys, हामी चाँडै आएको कारणले हामीलाई उपहार ब्रेकफास्ट।
Oh my God.
कसैको चाहिँ बोरिङ भएछ नि।
यो पानी।
होइन, आज मान्छे एकदम धन्यवाद, जय मसीह।
दिदी, फेरि स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
तपाईँको ब्लग सधैँ हेर्छ हामी।
मैले पनि हेरेको छु।
छैन तपाईँले?
कोठामै छ, मेरो कोठामा।
होइन कि लिएर आएको थिएँ मैले गाडी। सबैलाई welcome गरौँ। दिदीहरूलाई त मैले गरिसकेँ।
भिडियोको लागि के छ थाहा छैन, म त अघि बिहानै हामी त 7 बजी हिँडेको, यहाँ आउँदा त ट्र्याकिङ।
हाई सृष्टि माइचा।
झलक्क देख्दा त मान्छेलाई चिनेन मैले आज त।
पास्टरनी आमालाई यसो इन्टरभ्यू।
पास्टरनी आमा, यसो सम्झाउनु पर्यो।
खान्छ अब, सम्झाउने होइन, सिधै कुडे खान्छ अब।
खुट्टा देखाउ त।
It's not good है।
माया भनेर
यता फर्काउनु त यहाँ।
ज्योतिले पार्किङ पाउँछ कि ज्योतिले? ज्योति त 9 बजीकै हिँड्ने भन्दै थियो उनीहरू त। त्यो पनि फेरि त्यो
फुटबलर हो उहाँ चाहिँ, उहाँ सबै आउँछ।
मैले फुटबल खेल्थेँ कि बहिनी।
अँ।
रुक्नु त, अनुहार त अलिकति।
ल, एउटा गीत जाओस्।
सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको गरिब र धनी सबै मिलेर भन्न।
को हो यो जलपरी? जलपरी देखा परेको छ आज। आमामामामामामा, जलपरी।
यसरी कसले खिच्छ क्या भिडियो? समुद्र होइन, तर एउटा के हो?
यो के भन्छ, सजीव दृश्य छ नि, यो सजीव दृश्यले मलाई छोयो। मैले धेरै शब्दबाट व्याख्या गर्न अप्ठ्यारो अप्ठ्यारो भएको छ। यो के यो ब्युटिफुल चाहिँ हुन्छ नि।
हजुर।
यो सारा कुरा देखेर तपाईँलाई एकदम धन्यवाद छ।
धन्यवाद ल।
है त, ओके, धन्यवाद।
जय मसी भाउजू।
हजुर, पार्किङ खोज्दै हजुर। पार्किङ।
र तपाईँलाई welcome छ फेरि पनि।
धन्यवाद।
हामी चाहिँ यस्तो घाममा पनि एकदम छोडेको छैनौँ।
मेरो हो म हो अरे।
फोटो खिचिदिन्छु नि ती म तपाईँको।
सेल्फी हान्दो रहेछ।
ऊ चाहिँ उहाँ पुगिसक्यो। तपाईँ श्रीमान छोडेर आउनु लाज लाग्दैन?
लाज हेर, मलाई मन थिएन बहिनी, तर के गर्ने, बाध्यताको कारणले गरेर।
ट्विनिङ भयो यहाँ।
भाइ हो नि, यो हो नि त, यो हो नि त।
कस्तो हाइटमा रहेछ ल पखै।
You can do it.
Photo चाहिँ
You can do it.
केही छैन भन्नु।
डर लाग्यो सिस्टर मलाई।
डर लाग्यो my Lord.
दाइ, welcome.
हजुर।
Welcome.
Thank you बहिनी, thank
तपाईँ त अनि
आज अलिकता फ्लोरिडा जस्तो ठाउँमा फ्लोरिडा भएर आएको छु।
खत्रै देखेको छ त। यो सबै भाउजूकै चोइस हो कि तपाईँको?
सबै मेरो चोइस।
ए भाउजू, टी सर्ट भित्र सर्ट।
वाइल्डमा त्यति
300-400 खर्च हुँदो रहेछ।
हि हा गर्नु न। यहाँ चाहिँ हाम्रो छुट्टै ऐ जय मसी। तपाईँ त कतिचोटि गर्नुहुन्छ पिकनिक डे? कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँ?
भरे।
Thank you. फेरि गर्नु।
अघि भनिसक्यो भनेर।
तपाईँ केही काम नगर्ने भनेको होइन, यो त झन् हालिदिन्छु। ए हिरो। भाउजू, दाइले भनेको त सबै उहाँको चोइस रे नि त।
उहाँको चोइस छैन, उहाँलाई केही पनि थाहा छैन, मैले रोजिदिएको।
अल my choice भनेर कन्फिडेन्ट दिनुहुन्छ।
कसको चोइस हो त्यो टोपी? कसको चोइस हो?
बुढी, मैले यो मेरो चोइस हो।
अनि कसको चोइस हो? कहिले भन्यो? मैले किन भनेको
तिमी यहाँ लाइभ क्यामेराको अगाडि तिमी झगडा तिमीले मलाई यस्तै
मैले तिमीलाई किन भनेको? झगडा गरेको होइन कि भाइ, उसले झगडा भनेर त्यो
मैले यो बिहान झिकेको होइन, सुरुमा उसले बहिनीले उसको बहिनीले ल्याइदिएको सर्ट लगाउनु खोजेको थियो क्या।
परमेश्वरलाई थाहा छ।
ब्ल्याङ्केट भन्दा बाक्लो थियो ब्ल्याङ्केट भन्दा बाक्लो थियो।
मैले छानिदिएको। होइन कि यो किन जाँदा भनेको।
2 वर्ष अगाडि कहिले क्रेडिट लिन्छु?
अनि लिनु परिहाल्यो नि होइन?
अनि
कहिले सकिन्छ तिम्रो यो तारिक लिने काम? ल आज फुल एन्ड फाइनल होइन ल, यो सर्ट किनेको क्रेडिट।
एउटै ठाउँमा बसेर। मेरो नाम राकेश हो, मलाई कसैले प्रपोज गर्नु होला।
यो
हामी रिहर्सल गरिरहेको छौँ एक्सन सङको लागि।
हँ?
हाम्रो फुल एक्सन सङ भिडियो आउँछ है त।
ए।
युट्युब च्यानलमा आउँछ, अहिले हेर्दै गर्नु होला अरे कि।
अनि ल जुरेली।
नमस्ते।
कसलाई?
तपाईँ त कस्तो अनि देखेर पनि नबोल्नु भएको?
नबोली बसिरहेछ है। म त आँखा छैन, चस्मा छैन नि त मेरो।
के हो?
मैले ल्याएको छ चस्मा एउटा दिनु न।
त्यो त लाउँदैन उसले।
कुन चाहिँ लाउँछु म त।
जय मसीह। हाई, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। Say cheese. Look here. Say cheese.
मैले भने नि त, भन्दैन।
Cream in my coffee and rock and roll. यस्तै चलिरहेछ हाम्रो चाहिँ यहाँ शेरदार। हाम्रो भाउजू।
हाई बहिनी।
तपाईँ चाहिँ के लास्टमा आएर हिरो भएको नि? कस्तो लागिरहेको छ तपाईँलाई यो ठाउँ?
म खासमा मलाई खासै नौलो लागिरहेको छैन, किनकि म गएको वर्ष नै आएको यहाँ।
तर स्पोर्ट छुट्टै छ नि त।
योपालि नयाँ स्पोर्ट छ।
कस्तो लाग्यो त स्पोर्ट?
यो अलिकति भाइब साथ, अलिकति यो चस्मा, मेरो नयाँ ऊ सनस्क्रिन भनौँ न है। अनि अरू केही पनि छैन।
भाउजू।
अरू सबै ठिकै छ।
तपाईँको र मेरो सेक्रेट कुरा अहिले।
सेक्रेट कुराहरू नभन्नु।
You look beautiful today.
Thank you. Today, I always look beautiful.
But today you are looking more beautiful.
Oh, it's the summer.
Yeah.
It's the sun effect.
Okay.
I like your shirt. It's very you know, in Rato Bangla we used to wear shirts like that.
Really?
In Nepal, I was in Rato Bangla, and we were like red and white, and then blue and white and black and white. So
Thank you, buddy. Thank you. Thank you for sweet words.
काटिसकेपछि चाहिँ
उसले पिरो खाँदैन दिदी, धेरैले पिरो खाँदैन।
मेरो पिरो छैन।
सृष्टि।
आउनु होला।
अर्को शनिबार, ए, अर्को आइतबार हो।
आइतबार आउनु होला। नेपाली चर्च टोरन्टोमा छ।
67 स्कार्डेल।
ल, लोकेसन चाहिँ म तपाईँहरूलाई तल लिङ्कमा हालिदिन्छु।
डिस्क्रिप्सनमा होइन।
सोनिया राम्री देखियो रे।
त्यो प्रशंसा हो कि नराम्रो देख्यो भनेको के हो?
Yes. What's cooking, भाउजू?
आज धरै धरै।
धरै धरै जानेछ। खै त लिच, वाउ।
चुवा चाहिँ।
राईमा चाहिँ के भन्छ भनिदिनु त।
सुँगुर।
राईमा सुँगुरै भन्छ।
थाहा छैन।
राइनी बोजू छोडेर यहाँ फेरि राइनी भाउजू भेटे।
सुँगुर मासुलाई के भन्छ अरे?
के पो थियो?
यादै थिएन भन न।
होइन होइन, छ, थाहा छ मलाई।
के पो बिर्सेँ क्या मैले पनि।
यस्तै के भन्छ हौ, के भन्छ, छ्या,
उहाँ पनि राई नै हो।
चुवा चाहिँ त कहाँबाट उयो?
तर बाहुन।
मिक्स हौ, म राई लेप्चा मिक्स।
उहाँ चाहिँ लास्टै रिसाउनुहुन्छ नि फेरि। तपाईँलाई म रिस छिटै देखाउँछु उहाँको।
ए, यहाँ भिडियो पो गरेर हो।
Hello. Self introduce. What's your name?
Hi, my name is Sadiksha.
यो पौल दाईको युट्युबमा जान्छ, युट्युबमा जान्छ।
Her name is Sadiksha Gurung, gorgeous lady in red.
Yep.
She's gonna dance with us today. Oh, swim, okay.
Oh, swim गर्ने?
She's gonna be a swimming instructor.
Wow.
Let's hope we all not die today.
ए हो।
ल ल ल।
ए होइन, कोचको छ, कोचको छ।
खै खै, ल ल। Outfit check.
होइन, साथीले प्रसाद गरेको।
होस्।
So pretty.
She's going for सब्जी।
Hi. कस्तो क्युट छ।
कस्तो सब्जी मण्डी जाने जस्तो
ल।
सब्जी मण्डी के भनेको मेरो साथीलाई त्यस्तो।
Outfit check हेर नि त, ल।
सबै
ल ल ल। Where's the shoes from? I mean, like sandal.
$10.
Where are they from? Like कता कताबाट?
Ardene from $10.
Should have ironed your clothes.
This skirt is from Shein, which is $19. This top is $15.
Wow, 360.
Yeah, She's
And This bag is from Uniqlo and it's a birthday gift, but it's $29.
Yeah. Wait,
24 maybe. This earring is from Nepal, which is 450. This is gifted by Yogita Didi.
Okay. Wow.
This watch is from my sister. This is Cartier.
Which watch is it?
This is Sekonda. अनि त्यसपछि अनि these rings are from Shein, and this one is from
Worship session हाम्रो
यसरी यस ठाउँमा पिकनिक मनाउँदै हाम्रो मण्डली परिवार वर्षमा एकचोटि हामी यसरी पिकनिक नाच्दै रमाउँदै ब्याप्टिजमको प्रोग्रामहरू गर्दै खेल्दै गेमहरू सबै खेल्दै हामी आजको यस सङ्गतिलाई सुरु गर्नेछौँ। घुँडासम्म होइन,
कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, चुलुमै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा,
चुलुमै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
जुरेली झैँ होइन, को आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई।
हामी चाहिँ सानो नानी बाबुहरू जस्तो बन्ने छौँ है त। हामी यसमा चाहिँ सबैजना
Making melody in my heart, making melody in my heart. Oh my God.
Thumbs up, elbows up, making thumbs up, Elbows up, knees bent, head, tongues out.
थाहा छैन भन्नु।
Thumbs up, elbows up, knees bent, head down, tongue out, turn around,
Elbows up, knees bent, head down, tongue out, turn around, making.
हेर्ने प्रयास गर्नेछौँ।
जनाले बाइबल ल्याउनु भएको छ, बोक्नु भएको छ होइन? बाइबल, मैले फोनको कुरा गरेको होइन, बाइबलको कुरा गरेको।
लूका 8, बिउ छर्नेको दृष्टान्त। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदा प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्टतामा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट सातवटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्ने बिउ छर्न निस्कियो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडको झागमा परे र तिनका साथमा काँडको झाग पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूको हृदयमा वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूका बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर त्यसपछि यस जीवनमा चिन्ता, धन, सुख चयनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्यसाथ फल फलाउँछन्। आमेन।
Let's hear her testimony.
Okay, this is my testimony. Although I heard of God during Christmas and gone to church all my life, the first time I had an encounter with God was when I was 7 years old. That's when I thought He was really there. My summer camp took me and my friends to Canada's Wonderland, and while all the older kids went to the bigger rides, we went to the smaller ones. Even so, I was terrified. I was scared of heights, and I was already dealing with the problem of being dizzy all the time. Despite it all, I was dragged onto the roller coaster. As the roller coaster car got higher and higher, so did my worries. And that's when it happened. Right before the huge drop happened, I did a quick but very meaningful prayer to God, asking Him to keep me safe. So even after every twist and turn, actually there's only one because it was very small, but I felt I was going to be all right because I had God. I even opened my eyes once during it. Since then, I began to search for Christ in many ways. I listened attentively to Anthony in Sunday school, and by 10 years old, I read a lot of the Bible. But as I got older, my relationship with God became a roller coaster itself. There was many ups and downs. In the Bible, in Matthew 18:3, it says, "Truly I tell you, unless you change and become like little children, you will never enter the kingdom of heaven." This meant to trust God like a child does, having a childlike faith, a faith that is strong and unclouded with worldly perspectives. I referred to this quote many times when I was questioning God. The reason I decided to get baptized today is because I want to be a part of God's family. Although we are already children of God, I want to be officially part of it. And even though sometimes we question our own family, like sometimes I'm like, "Anshu, what are you doing?" At the end of the day, family is so important and God is so important. And it would be an honor to be a part of God's family with so many members right now. And my journey doesn't stop here, though. I want to continue growing and living with God and come to Him with a childlike faith and just being thankful of the wonderful world that I get to be in. Thank you.
Amen.
Thank you. प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति। हामी यस ठाउँमा भेला भएका छौँ तपाईँलाई उचाल्न, तपाईँको प्रशंसा, महिमा, आराधना, भक्ति गर्न र सबैभन्दा ठुलो
ल, भाइहरू पनि खानु पर्यो है ल।
किन नखाने त?
आमा। ल, अब खानपिन कार्यक्रम। यो चाहिँ line. Welcome to my vlog. ल, मेरो बहिनीलाई। के छ बहिनी?
माउरीको मह निकाल्न जानु हो क्या?
कस्तो दामी देख्यो म। के भाउजू त चम्किरहनु भयो।
जवान युथहरू चाहिँ अलि हुटिङ दिन पर्यो है, भर्खरै मासु खाएको जोस देखाउनु पर्यो।
ल, मैले चाहिँ हेरेको छैन है। ल, अब म्युजिक सुरु हुने बित्तिकै बल चाहिँ रोटेट गर्नेछौँ। म्युजिक ठप्प हुने बित्तिकै छोडिदिनेछौँ है। One, two, three, go. धानको बाला
राकेशले सपोर्ट दिनु पर्यो नि त अङ्कललाई।
बन्द बन्द।
ल ल ल, अब दुईजना नाच्दै हुनुहुन्छ अनि बाँकी गेम चाहिँ सुरु भइरहेको छ है। घुँडासम्म होइन, कम्मरसम्म, घुँडासम्म होइन, कम्मरसम्म होइन, चुलुङ्गै डुब्न चाहन्छु येशूको प्रेमको आकाशमा।
ओ ल ल ल, भिडियो भइरह है, भिडियो भइरह है, भिडियो भइरह है, भिडियो भइरह।
दिदी, क्याप पनि माइकल ज्याक्सन।
सरर सरर सरर।
ओ!
येशूको प्रेम सरर।
Two, three, go. Head, shoulder, toe, knee, head, shoulder, toe, head, shoulder, knee, head, bottle. Yeah, okay. Okay, we have four winners. Shoulder, knee, toe, head, shoulder, bottle.
Hello guys, जय मसीह। फेरि पनि हामीले स्विमिङ गरेर हाम्रो सबै कुरा प्रोग्रामहरू सकेर अब हामी चाहिँ घर जाँदैछौँ। So wrap up for today. See you in next vlog. Thank you guys.